तीज गीतको नाममा उशृङ्खल र छाडा गीतहरूको बाढी आइरहेको आरोप छ। एकाध राम्रा भनिएका गीतको भ्युज पनि राम्रो देखिएको छैन। दर्जनौँ गीत आइसके पनि चर्चा खासैले नपाउँदा यति बेला धेरैको खोजीमा छिन् गायिका विष्णु माझी। बजारमा आएका भाकाहरू सुनिरहेका हेरिरहेका श्रोता दर्शकहरू अब विष्णु माझीको गीतको प्रतीक्षामा देखिन्छन्। सार्वजनिक रूपमा नदेखिने रहस्यमय गायिका विष्णुले साङ्गीतिक क्षेत्रमा लोभलाग्दो क्रेज बनाएकी छिन्। उनको स्वरको मधुर्यता र मिठासले लोक सङ्गीत प्रेमी मन्त्रमुग्ध हुने गर्छन्। त्यसैले त उनका दर्जनौँ गीत लोकप्रिय छन्। जसरी तीजसँग गीतको साइनो जोडिएको छ, त्यसै गरी तीज गीतमा विष्णु माझी प्राय जस्तै बनेकी छिन्। लोकदोहोरीकी चर्चित गायिकाले तीज गीतमा आफ्नो छुट्टै छाप छाडेकी छिन्। पछिल्ला वर्ष अरू समयमा उनका गीत आएका छैनन्, तर तीजमा सधैँ आइरहेका छन्। यसपालि तीज आइरहँदा फेरि उनको गीतको पर्खाइ देखिएको छ। धेरैले युट्युबमा आएका अन्य तीज गीतमा प्रतिक्रिया जनाएको देखिन्छ। विष्णु माझीको गीत नआएसम्म तीज लाग्दैन। उनले गीत ल्याउँछिन् ल्याउँदिनन् त्यो आधिकारिक खबर छैन। सङ्गीत क्षेत्रका व्यक्तिहरू पनि यसबारे जानकार छैनन्, तर हरेक वर्ष ल्याउने गरेकाले यसपालि पनि उनका फ्यानले पर्खिरहेका छन्। हामी उनी विष्णु माझीका गीतका 10 कुराहरूबारे चर्चा गर्न गइरहेका छौँ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
नम्बर 1 मा कुरा गरौँ महँगी गायिका। विष्णु माझीले नेपालमा चलेका व्यावसायिक गायक गायिकाले लिने पारिश्रमिक भन्दा महँगो पारिश्रमिकमा थुप्रै गीत रेकर्ड गराएकी छिन्। आजभन्दा झन्डै 6 वर्षअघि सालको पातको टप्परी 50,000 पारिश्रमिकमा गाएकी थिइन्। सोही गीतपछि उनको पारिश्रमिक बढेर 1 लाख पुगेको थियो। त्यसपछि फेरि 2 लाखमा पुग्यो। 2 वर्ष अघिसम्म उनलाई 2 लाख रुपियाँसम्म पारिश्रमिक तिरेर थुप्रै गीत रेकर्ड गराएका छन्। भावना म्युजिक सोलुसनका प्रबन्धक एवं म्युजिक भिडियोमा रुचाइएका मोडल विमल अधिकारीले भनेका छन्, उहाँसँग 2 लाख रुपियाँ पारिश्रमिकमा दर्जनौँ गीत सहकार्य गरेको छु। पछिल्लो समय भने उनले विष्णुसँग सहकार्य गरेका छैनन्। नम्बर 2 मा कुरा गरौँ सबैभन्दा धेरै हेरिएको लोकदोहोरी गीतकी गायिका। विष्णु माझी लोकदोहोरीकी चर्चित गायिका त हुन् नै, उनी लोकदोहोरीको इतिहासमा युट्युबमा सबैभन्दा धेरै हेरिने गीतकी गायिका पनि हुन्। उनले स्वर दिएको सालको पात टपरी लोकदोहोरीको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै हेरिएको गीत हो। झन्डै 6 वर्ष अघि सार्वजनिक यो गीतले श्रोता दर्शकलाई यसरी मोहनी लगाएको थियो कि यत्रतत्र सर्वत्र छाएको थियो। अहिलेसम्म यो गीतलाई युट्युबमा 9 करोड 58 लाख भन्दा बढीले हेरिसकेको छ। यसको शब्द नवराज पन्तको हो भने सङ्गीत बसन्त थापाको हो। यो गीतमा विष्णु र कुलेन्द्रको स्वर छ। अहिलेसम्मको अवस्थामा यो सबैभन्दा धेरै हेरिने लोकदोहोरी गीत हो। नम्बर 3 मा कुरा गरौँ गीतको धेरै भाग ल्याउने गायिका। विष्णु माझी वर्षौंदेखि निरन्तर तीज गीत ल्याइरहेकी गायिका हुन्। तीज गीतमा उनको एउटा अलग खालको रेकर्ड नै बनाएकी छिन्। त्यो हो तीज गीतको सबैभन्दा धेरै भाग ल्याउने गायिका। लोकदोहोरी क्षेत्रका जानकारहरूका अनुसार 2061 सालमा विष्णुले पुतलीको भट्टी गीत सार्वजनिक गरेकी थिइन्। त्यसयता उनले हरेक वर्ष त्यसको नयाँ भाग ल्याउने गरेकी छिन्। गत वर्ष सार्वजनिक बलमा सोही भागको 19औं भाग थियो। त्यसअघि चरी जेलैमा 2, 18 र चरी जेलैमा 17औं भागका रूपमा आएका थिए। यसपालि उनले ल्याउने तीज गीत सम्भवतः पुतली भट्टी भाग 20 हुनेछ। अरू पनि केही गायक गायिकाले तीज गीतको धेरै भागसम्म ल्याएका छन्, तर निरन्तर रूपमा यति धेरै भागसम्म अरू कुनै पनि तीज गीत सार्वजनिक गरेका छैनन्। तसर्थ उनी नेपालमा गीतको सबैभन्दा धेरै भाग ल्याउने गायिका पनि हुन्। नम्बर 4 मा कुरा गरौँ पुरुष स्वर बिना तीज गीत ल्याउने गायिका। अहिले तीज गीत पुरुषको पनि भइसक्यो, अर्थात् हिजो आज सार्वजनिक हुने धेरै तीज गीतमा महिला पुरुष दुवै गायकले स्वर दिने गरेका छन्। तर विष्णु माझीले सधैँ आफ्नो एकल स्वरमा तीज गीत ल्याउने गरेकी छिन्। अब नम्बर 5 मा कुरा गरौँ सबैभन्दा ढिलो रिलिज गर्ने। हामी कहाँ असार लाग्न साथ तीज गीत सार्वजनिक गर्ने होडबाजी नै देखिन्छ। साउन सुरुदेखि त तीज गीतको बाढी नै आउँछ। यसपालि पनि अहिलेसम्म 150 भन्दा बढी तीज गीत आइसकेका छन्। धेरै गायक गायिका तीज गीत सार्वजनिक गरेर साङ्गीतिक कार्यक्रमका लागि विदेश पुगिसकेका छन्। तर विष्णु माझी यस्तै गायिका हुन्, उनले तीजको 2 साता अघि मात्रै तीज गीत ल्याउने गरेकी छिन्। नम्बर 6, राजेशदेखि नितासम्मको छमछमी। विष्णुका तीज गीतमा चर्चित कलाकारहरूले नृत्य गरेका छन्। मेरो भेना हङकङको लाउरेमा अभिनेता राजेश हमाल नाचेका छन् भने फर र फरियामा निर्देशक एवं अभिनेत्री दिपाश्री निरौला नाचेकी छिन्। त्यस्तै मार्यो दैयामा निता ढुङ्गाना नाचेकी छिन्। विष्णुका पछिल्ला गीतमा भने चर्चाभन्दा केही बाहिरी मोडलहरूलाई लिएको छ।
अब नम्बर 7मा कुरा गरौँ सुटिङको फोटो खिच्न नपाइने। सोसल मिडियाको व्यापकताको यो समयमा कलाकारहरूले रेकर्डिङदेखि नै तस्बिर राख्दै गीतबारे जानकारी दिने गरेका छन्, छायाङ्कनका तस्बिरहरू राख्ने गरेका छन्। तर विष्णु माझीको गीतको भिडियो छायाङ्कनका तस्बिरहरू कहिल्यै सार्वजनिक भएको देखिँदैन। विष्णु माझी त छायाङ्कनमा जाँदैनन्, तर भिडियोको छायाङ्कनका तस्बिर टिमको कोही पनि सदस्यले सार्वजनिक गर्ने गरेका छैनन्। तीज गीत पुतलीको भट्टीको भाग 15 र 16लाई कोरियोग्राफी गरेका काजी श्रेष्ठले भनेका छन्, उहाँको सुटिङमा फोटो र भिडियो खिच्न अलाउड छैन, मैले पनि खिचेको छैन। नम्बर 8मा कुरा गरौँ बाहिरी गीत गाउन छाडिन्। विष्णु माझीका हिट गीतहरू थुप्रै छन्। सालको पाता टपरी, चरी जेलैमा, लालुमै, बोकेझार, छिपछिपे पानीमा ल्याउ, यी सबै करोड क्लबमा पुगिसकेका गीतहरू हुन्। सिआरबिटी पिआरबिटीको जमानामा आएका उनका दर्जनौँ गीत अहिले पनि उत्तिकै प्रिय छन्। केही वर्ष अघिसम्म बाहिरी गीत गाइरहेकी विष्णु माझीले पछिल्लो 2 वर्ष यता भने अरूको गीत गाएकी छैनन्। अब नम्बर 9मा कुरा गरौँ पहिले धमाधम सहकार्य अहिले चाहेर पनि हुँदैन। विष्णु माझीसँग सहकार्य गर्न चाहनेहरू थुप्रै छन्, तर पछिल्लो समय उनीसँग सहकार्य गर्न चाहेर पनि हुन नसकिरहेको गायक कुलेन्द्र विश्वकर्माले बताएका छन्। उनले भनेका छन्, उहाँसँग 150 भन्दा बढी गीतमा सहकार्य गरेको छु, तर सालको पाता टपरीपछि उहाँसँग सहकार्य हुन सकिरहेको छैन। उनका अनुसार विष्णु माझीको पारिश्रमिक फेरि निकै बढेको बजारमा कुरा सुन्ने गरिन्छ। त्यसपछि विष्णुलाई गाउन दिन उनका श्रीमान सुन्दरमणि अधिकारीसँग कुरा गर्नुपर्ने हुन्छ, तर उनीसँग पनि सहज तरिकाले कुरा हुन नसक्दा पछिल्लो समय सहकार्य नजुरेको यसै सहकार्य गरेका गायकहरू बताउँछन्। कतिपयले भने विष्णुले बाहिरी गीत नगाउने सोच भएकाले महँगो पारिश्रमिक माग्ने गरेको हुन सक्ने बताउँछन्। अब नम्बर 10मा कुरा गरौँ अधिकांशमा श्रीमानको शब्द सङ्गीत। भिडियोमा उनकै निर्देशन विष्णु माझीका तीज गीत पुतलीको भट्टी सपना म्युजिक इन्डस्ट्रीको प्रस्तुतिमा आउने गरेको छ। गीतको भिडियो सपना म्युजिक इन्डस्ट्रीकै युट्युबमा सार्वजनिक हुने गरेको छ। पुतलीको भट्टीको अधिकांश भागमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीकै शब्द तथा सङ्गीत रहने गरेको छ। गीतको भिडियोलाई सुन्दरमणि स्वयंले निर्देशन पनि गर्दै आएका छन्। विष्णु नदेखिए पनि कतिपय भिडियोमा सुन्दरमणि भने देखिँदै आएका छन्। पछिल्ला तीज गीत चरी जेलैमा बलमामा पनि अभिनय गरेका छन्। अब यसपालि विष्णु माझीको तीज गीत आउँछ आउँदैन त्यसका लागि केही दिन प्रतीक्षा गर्नुको विकल्प नै छैन। हवस् त आज हामीले विष्णु माझीका 10 रोचक कुराहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। आगामी रिपोर्टमा अन्य जानकारी दिनेछौँ। आर्टिस्ट खबर भने हेर्दै गर्नुहोला।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।
जिउ कम्मर ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्।